साथीहरू खोला हेर्नु, मेरी आमा यो कति तल छ फेरि हेर्नुहोस् होइन, यो खोला नि खोला म्या ओ ओ ओ ओ कहाँ भर्खरै बबाल पानी आयो साथीहरू। म यो हजुरलाई भन्छु अब कहाँ आएँ भनेर। यो साथीहरू केही काठमाडौँभन्दा केही बाहिर, अलि बाहिर अर्को जिल्ला भनौँ न, काठमाडौँकै छिमेकी जिल्ला भन्दा पनि भयो अथवा काठमाडौँभन्दा बाहिर जुन ललितपुर जिल्लाको पनि एकदम माथि भिड वान जङ्गली साइड एन्ड घुम्न लायक ठाउँमा म आएको छु। यसलाई भनिन्छ लेले, ललितपुरको लेले भन्ने ठाउँमा आएको छु साथी। लेले भन्ने त आहा जता हेऱ्यो त्यतै रमाइलो होइन। आकाशहरूसँग जुन डाँडाकाँडाहरू छन् त्यो पुरा हावा होइन, हावा भन्नुहोस् के अरे त्यो बादलले कस्तो मजासँग घेरेको छ प्राकृतिकले भनौँ न। त्यसमा तल ट्याक्कै गाउँ छ, अनि यता हेर्नु यो पुरा पोलियसहरू टनलहरू भनौँ न होइन। अनि बिचमा यति ठुला खोला हेर्नुहोस्। अनि यता हेर्नु यो बाटो यति राम्रो, यो बाटो हेर्नुहोस्, आहा सर जाने। यो भनेको लेले हेरौँ हेरौँ पो लाग्छ साथी, जतासुकै भनौँ न प्राकृतिक त्यसो होइन साथी। हाम्रो विश्वकै नेपालमा, नेपाल विश्वलाई चिनाउँछ होइन, प्राकृतिकले बनेको हो हाम्रो देश। अरू देशहरूमा बनाएको हुन्छ भने हाम्रो देश आफसे प्राकृतिकले आफै बनाएको देश हो नि त हाम्रो होइन। एकदम स्वर्गदय देश हो हाम्रो भनौँ न। जता हेऱ्यो जता जाउँ त्यतै सकेर रमाइलो भनौँ न। तर मैले यतिसम्म रमाइलो होला यतिसम्म होला भनेर मैले कल्पना पनि गरेको थिइनँ होइन, यो यति रमाइलोसम्म होला भनेर। साथीहरू मैले ऊ माथिबाट देखाएको नि त्यो अघि खोला, यही नै हो त। म हजुरलाई यही खोला नै छेउमा नै आएर हजुरलाई म देखाउन प्रयास गर्छु। ओ my God, मान्छे गएर त म चाहिँ बक्सो त्यहाँ त हेर्नु साथी खोला। ओ मेरी आमा मामा न बाटो मैले थाहा छैन भने अघि थाहा छैन भन्नुपर्छ नि त। कहाँ म अर्को माथि जानु त जहाँको त्यही फेरि उता त्यहाँ त जानुपर्छ फेरि यार। कस्तो ला थाहा लाग्छ म त मर्छु अब त यार। तपाईँ मङ्गलले आफ्नै ढङ्गले उता गइदियो मजा जाने, यहाँसम्म आएर फेरि फिर्ताउनु पर्ने भयो। बाटो उँभो ठाडोको अघि जान्छ त्यही फेरि अब फेरि यहाँबाट गएर कहाँ हुने हो थाहा छैन, यसलाई पनि थाहा छैन मलाई थाहा छैन। यसै हावा तालमा जहाँ पायो त्यहीँ हिँड्ने, जहाँ पायो त्यहीँ। अब यसलाई पनि थाहा छैन मलाई पनि थाहा छैन। ल हेर्नु साथीहरू, अघि यो बाटो लिएर माछामा पुऱ्याएर बितायो, यो बाटो जाउँ भन्दाखेरिमा यसले यो बाटो ल्याएको छ है। हेरौँ है अब यस्तो छ साथी मान्छे भनौँ न, हेर्नु यो यस्तो बाटो ल्यायो, दुःख दुःख बाटो यार, यस्तो नगर्नु साथी यार, ल तनाव हुन्छ त यार। ल हेर्नु साथी, अब अघि ल्यायो यस्तो यस्तो ल नि, अब कहाँ दिन्छ ले मा पछि म फिर्ता आएँ, म फिर्ता गऱ्यो भने मा तेरो म जाने हौँ साथीहरू। आज हामी कहाँ जाने हो त्यो मलाई थाहा छैन। अब अहिले हेर्नु यस्तो यस्तो बाटो ल्याएमा ओहो हिलो हिलो गिलो गिलो स्याहार, ओह ओए मा चिप्लो हेर्नु यस्तो स्याहार माटो चिप्लो चिप्लो छ कि एटमा रोड खनिया, यहाँ रोड भन्दै के कुलो नालो खनिया जस्तो छ, फेरि तल खोला छ, फेरि पुल भए त ठिकै पारी जान सकिन्थ्यो होइन साथीहरू। किन पछि बाटो यस्तो छ, अब कहाँ जानु कहाँ जानु यार, के भन्नु मैले त अब गल्ती गरेँ होइन नि त यो मान्छेले भनौँ न। माथि जाउँ भने साथी अब यो ल्याइदियो जाम जहाँसम्म पुगिन्छ, ए हिँड्ने खुट्टा छ के छ साथी होइन, के अरे खाइरहेको छ जुका लाग्दो लाग्छ, जुका छ, जुका त यस्तो लाग्दो रहेछ थाहा छैन यार, अलिक फास्ट हिँड्नुपर्छ यसले। हेरिदिनु होला प्लिज भिडियो अन्तिमसम्म हेरिदिनु होला। मेरा बुवा के भनिदिनु अन्तिमसम्म हेरिदिनु होला। हेलो यार नमस्कार सबैजनालाई, हाम्रो यस न्यू भ्लगमा सबैजनालाई स्वागत छ। म लङ्क पाण्डे फेरि हजुरको सामु एउटा केही नयाँ र जानकारीमूलक भिडियो लिएर हजुरको सामु आइसकेको छु। मसँग रहेर साथ दिनुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। के कसो लाग्छ आफ्ना मनमा लागेका जिज्ञासा कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। म कहाँ आएँ भनेर मेरो ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ एकछिन मजासँग साथीहरू, म देखाइदिन्छु एकछिन, अनि कमेन्ट गर्नुहोस् अनि म कहाँ आएँ के आएँ भन्नेछु। ल स्वागत छ हेर्नु साथीहरू, एकछिन हेर्नु, म भनिदिनु एकछिन ल इन्जोय लिनुहोस् है। ल सर र र र र हेर्नुहोस् कस्तो ठाउँमा छु म। आहा आँखा चिम्म गरेर अक्सिजन लिएर आहा हेरौँ न, अझै घुमाउँ अझै घुमाउँ। अब एकछिन मेरो फेस हेर्नुभन्दा नि बाहिरको प्राकृतिकको फेस हेरौँ है त साथीहरू। सबभन्दा सुरुमा प्राकृतिक हो, ल यसलाई हेरौँ। अनि बिस्तार ओ my God, यो के त मकै साथीहरू, यो भनेको बाटो। म एकछिन भन्दिनँ, यो आफै भन्नु साथीहरू। खोला हेर्नु मेरी आमा, यो कति तल छ फेरि हेर्नुहोस् होइन, यो खोला नि खोला म्या ओ ओ ओ ओ कहाँ भर्खरै बबाल पानी आयो साथीहरू। म यो हजुरलाई भन्छु अब कहाँ आएँ भनेर। यो साथीहरू केही काठमाडौँभन्दा केही बाहिर, अलि बाहिर अर्को जिल्ला भनौँ न, काठमाडौँकै छिमेकी जिल्ला भन्दा पनि भयो अथवा काठमाडौँभन्दा बाहिर जुन ललितपुर जिल्लाको पनि एकदम माथि भिड वान जङ्गली साइड एन्ड घुम्न लायक ठाउँमा म आएको छु। यसलाई भनिन्छ लेले। ललितपुरको लेले भन्ने ठाउँमा आएको छु साथी। लेले भन्ने त हजुर कति टाढा के होला हजुरलाई पक्कै पनि थाहा होला। म धेरै टाढा छु साथीहरू, ललितपुर भन्दा पनि होइन, ललितपुर बजार हुन्छ म्यान, त्योभन्दा धेरै टाढा छु साथीहरू म अहिले होइन। एकदम साथी गाउँमा छु म आज आएको, गाउँमा हो म आएको। यो जुन हजुरलाई म देखाइरहेको छु यो पुरै गाउँ हो। यहाँको म हजुरलाई अवश्य पनि धेरै राम्रो वा कतिसम्म हुन्छ कतिसम्म घुमिन्छ त्यो हजुरलाई म सबै ल्याउने छु, तर मसँग रहनु होला। अब हेरौँ है त साथीहरू, यो हेर्नुहोस्, जता हेऱ्यो त्यतै रमाइलो हेर्नु। आकाशहरूसँग जुन डाँडाकाँडाहरू छन् त्यो पुरा हावा होइन, हावा भन्नुहोस् के अरे त्यो बादलले कस्तो मजासँग घेरेको छ प्राकृतिकले भनौँ न। त्यसमा तल ट्याक्कै गाउँ छ, अनि यता हेर्नु यो पुरा पोलियसहरू टनलहरू भनौँ न होइन। अनि बिचमा यति ठुला खोला हेर्नुहोस्। अनि यता हेर्नु यो बाटो यति राम्रो, यो बाटो हेर्नुहोस्, आहा सर जाने। यो भनेको लेले, अब यही नै होला साथीहरू, मलाई त्यति थाहा छैन, तर लेले त हो है। म लेले नै हो साथी। बोटो हेरेर एउटा मेरो साथी आएको छु, कहाँ गयो त्यो मान्छे फेरि, कहाँ मरायो फेरि, ए यता हिँडिरहेको छ। हेर्नुहोस् बुट्टाहरू यति सफा, यति हेर्नुहोस् साथी, ओ my God. हेर्नु यो बजार, हेर्नु बजार हुन्छ यो नि पाखाहरू हेर्नु साथी, यो माथि रुख जङ्गलहरू भिडहरू, आहा हेरौँ हेरौँ पो लाग्छ साथी। जतासुकै भनौँ न प्राकृतिक त्यसै होइन साथी, हाम्रो विश्वकै नेपालमा, नेपाल विश्वलाई चिनाउँछ होइन, प्राकृतिकले बनेको हो हाम्रो देश। अरू देशहरूमा बनाएको हुन्छ भने हाम्रो देश आफसे आफ प्राकृतिकले आफै बनाएको देश हो नि त हाम्रो न, एकदम स्वर्गोदय देश हो हाम्रो भनौँ न। जता हेऱ्यो जता जाउँ त्यतै सकेर रमाइलो हेरौँ न। तर मैले यतिसम्म रमाइलो होला यतिसम्म होला भनेर मैले कल्पना पनि गरेको थिइनँ होइन, यो यति रमाइलोसम्म होला भनेर साथी मैले हो कसम मैले भनौँ न, जहाँ यति रमाइलो साथी, बाटो पनि यति रमाइलो छ, यति सुक्खा भनौँ न, यति राम्रो चिल्लो हेरौँ न। ल फोटो एउटा देखाउँदा साथीहरू, ल बाटो 4 लाइन होइन, अनि घरहरू माथि ठ्याक्कै माथि जङ्गल है, माथि भित्र साइड जङ्गल, तल घर बजारहरू, अनि यता हेर्नु धानहरू मकैहरू लगाएको छ। अनि पोलियासहरू टनल के होला नि, तर्केको टमाटर काउली बन्दा के के हुन्छ त्यो लगा होला। त्यसपछि ऊ माथि त्यो के हो अब त्यो बजार होला, लेले बजार। अनि ऊ माथि त्यो डाँडा काँडाहरू हेर्नु, डाँडा काँडा अब के थियो साथीहरू, अब मैले त अब म सुरुपटक आज होइन भनौँ न, त्यो होइन मेरो पछि देख्यो मलाई सुरुपटक म आएको। अब अहिले अब खुलेको भइदिए त अझै पनि बबालै हुन्थ्यो होला होइन। केही छैन साथीहरू, अझ इन्जोय लिनुहोस्, अझै हजुरलाई मन पऱ्यो मलाई माया गर्नुभयो भने अझै पनि त्यस्तो ठाउँहरू म अझै हजुरलाई कति देखाउनु छु, कति देखाउनु छु नि त होइन। म त प्राकृतिकहरूसँग मात्रै धेरै देखाउनु छु, अरूभन्दा म हजुर प्राकृतिकले नियमले बनाएको के त्यो अरूले बनाउनु होइन, प्राकृतिकले बनाएकोहरू म हजुरलाई देखाउने प्रयास गर्नेछु। मलाई ती यिनीहरू डाँडाहरू पो हेर्नु मन लाग्छ सबभन्दा हेरेर होइन, आहा सर डाँडाहरू गएर सट्ट हेर न, आहा बादलै बादल। यो रुखहरू कति भयो, भर्खर लगभग एक वर्ष नै भयो होला लगाएको। मकैहरू बारीहरू हेर्नुहोस् श्याम साथीहरू। म त भन्छु मैले एवं त अघिको भिडियो मैले बनाइरहेको छु, हजुरले हेरिसक्नुभयो भने धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद साथीहरू। र हेर्नुभएको छैन भने प्लिज एकचोटि गएर चेक गरिदिनु होला कस्तो छ होइन। योभन्दा अगाडि बनाएको छु, योभन्दा अघि बबाल बबाल भइरहेको छ, फेरि यो पनि बबालै हो भिडियो। म जति बनाएँ बबालै बबाल, जहाँ हुन्छ राम्रो। म धेरै हिँडिसकेँ साथीहरू, हामी घरबाट 9 बजे हिँडेको, अहिले कति 1-2 बजीसक्यो हिँडेको हिँडेछौँ भनौँ न। त्यतिखेर अब बिच बाटोमा राम्रो देखिन्छ मलाई, अब म नै थाम्न सक्दिनँ साथीहरू, राम्रो देख्यो भने मलाई त यस्तो भनौँ अब यस्तो यस्तो हिँड्नु, बिचमा बाटो यति रमाइलो छ, अनि यहाँ मान्छे हिँड्नाले यस्तो छ, अनि यहाँ रुखहरू यस्तो छ, अनि यस्तो यस्तो ठाउँ नदेखाएर कस्तो देखाउने कि मैले भने, मैले कस्तो देखाउँछ होइन, कस्तो देखाउने, त्यही देखाउने त यही त हो। हेर्नु न ल यहाँ माथि अब योभन्दा माथि होला त गाउँ होला नि होइन। ल हेर्नुहोस् यहाँ माथि, आहा जङ्गली भेग, यहाँनिर मकै श्याम गाउँ जस्तो, आहा जता हेऱ्यो त्यतै रमाइलो, जता हेऱ्यो त्यतै। हाम्रो नेपाललाई त्यसै नै जाए साथीहरू, स्वर्गोदय देश भनेको होइन जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, आहा दोस्त ओए कृष्ण, यसको नाम के अरे, यही त लेले होइन, लेले। ल अब हामी अब कहाँ जाने, यो बाटो जाउँ क्या हजुर, त्यो खोला जाउँ, कहाँ जाने बाटो हो?
जाने यो हिँड न उतातिर।
कहाँ मैले मान्छे खुट्टा गर्छ क्या बिहान त हिँडा हिँडा सहरमा पागल जान्छ साथीहरू। बिहान वा यी दौरा के गर्नु होला यहाँतिर यार हजुर। ओ ल अब कृष्ण के खुवाउँछ अब भोक मलाई भोकलाई त्यही खानु पऱ्यो।
धेरै पक्याएर
हान्छु घुमेर म चाहिँ जागिर खा मान्छे नै, मलाई म जस्तो बेरोजगार भइदिए त अब ठिकै कुरा, बेरोजगार छ साथी। अब के को ऊ चाहिँ त्यति एक दिनमा साथी यसले 15-20 हजार कमाउँछ। ल आज फेरि फेरि यसको यस्तो यो मान्छेको साइको भन्दै हुन्छ यसलाई, मनलाई काम गर्छ मनलाई बालुन। ए अङ्कल जाउँ बिहानै यसले ल्याइहाल्यो खाना खुवायो।
15-20 हजारको हिजो देख्नु भयो तिमीले आफै काम कस्तो रहेछ भनेर काम लाभ रहेछ कति बजी भनेर।
ए काम त देखेँ, काम त यसको बबाले हो साथीहरू। यसको काम भनेको वेल्डिङ सम्बन्धी काम गर्छ, फलामहरूको सिसाहरूको ढोका बनाउने काम गर्छ यसले। त्यसै काम बहुत पैसा धेरै आउँदो रहेछ क्या। हिजो एउटा ढोका बनाएको 25,000 फ्याट्टै।
के भन्ने अब मलाई त केही थाहा छैन कस्तो के हो, यिनीहरू नियम फरक होला के होला, तर ठिकै पैसा कमाएर खा। हेर्नुहोस् यहाँ सिमीहरूदेखि लिएर होइन मकैहरू, आहा हेरौँ त यहाँ मकैहरू ऊ माथि होइन जङ्गलहरूदेखि लिएर होइन त्यहाँ माथि केही छैन होला जस्तो लाग्छ मलाई। यही नै यो अन्त्य अन्तिम जस्तो लाग्छ होइन। जहाँ अझ अगाडि के के हुन्छ धेरै बाटो यस्तो छ। ओ हेर्न सक्नुहुन्छ हाम्रो कृष्ण बान्डे के किन्न गएको छ हेरौँ है त। अब के के किन्दो रहेछ अब हामी हेरौँ न के किन्दो रहेछ। म कालिज फार्म भन्ने छ त कता फेरि यो साथीहरू मैले ऊ माथिबाट देखाएको थिएँ नि त्यो अघि खोला, यही नै हो त। म हजुरलाई यही खोला नै छेउमा नै आएर हजुरलाई म देखाउने प्रयास गर्छु। ओ my God, मान्छे गएर त म चाहिँ बक्स त्यहाँ त हेर्नु साथी खोला। ओ मेरी आमा मामा न यस्तो बगाउँछ पानी यार, मा खिच्ने यार मान्छे आमा बग्यो भने त मान्छेले कहाँ भेटिनु होला यहाँसम्म यार। ओ my साथी हेर्नु त साथीहरू खोला। ओ मेरो आमा यहाँबाट त सानो आइरहेको छ। त्यही साथीहरू मैले ऊ माथिबाट देखाएको थिएँ हजुरलाई, यहाँ आएर मैले देखाएको थिएँ। हामी अब यो जङ्गली बाटो हुँदै गाउँ गाउँ हुँदै हामी जाने प्रयास गर्नेछौँ है त साथीहरू। हामी के जे देख्यौँ त्यही नै हजुरलाई हामी देखाउने पक्कै छु। जाउँ त्यो गाउँतिर के के हुन्छ हामी हजुरलाई देखाउँछु। योबाट हुँदै जान्छु माथिबाट होइन, यो बाटो हुँदै सर जान्छु। कस्तो हेरौँ त्यहाँतिर नि। यहाँबाट हेर्ने हो झिन राम्रो देखिन्छ माथि गाउँ हो, गाउँ भन्छु हो कि जङ्गलहरू। आहा मा ल हेर्नुहोस् यस्तो छ खोला, यो सर बग्यो उता यति ठुलो छ यहाँनिर भनौँ न, यहाँनिर अलिक अलि लामो भएर हिँड्यो उता सर गइरहेको छ। यहाँ हेर्नु गाडी कारहरू सोफा लेले शाखा भनेको चाहिँ यहाँ ठिक ठिक ठिक। आहा ल हामी अब साथी यो जङ्गली भेग भन्दै हुन्छ यो होइन, यो बाटो हेर्नुहोस् जङ्गली भेग हामी हिँड्दैछौँ। अब कहाँ पुगिन्छ के हुन्छ हामी देखाउनेछौँ हजुरलाई। अनि कालिज फार्म रहेछ यहाँ हेर्नुहोस्, कालिज भ्यू एग्रो सिटेस्ट भनेको छ, ए रिसोर्ट भन्छ, रिसोर्ट रहेछ। हेर्नुहोस् यस्तो छ स्याम गाउँभन्दा 1% मैले फरक छैन यहाँ। मकैहरू यहाँ हेर्नुहोस्। हामी अब कहाँ यसलाई थाहा छैन बाटो, हामीले मैले थाहा छैन अब जहाँ गयो गयो।
मलाई पनि थाहा छैन, पहिलोचोटि आएको यो बाटोमा हिँड्दैछु।
अँ
यो बाटो यस्तो दामी लागेको छ ओह्रालोमा।
ए हजुर, ए अँ
उकालो हिँडिरहेको छु। यो कस्तो बाटो छ, गाउँको बाटो हो कि सहरको बाटो भन्ने मलाई पनि थाहा छैन।
ए ए हजुर त्यही हो। अब हामी अघि बढ्छौँ, के के देखिन्छ हामी हजुरलाई देखाउनेछौँ, हामी पनि हेर्नेछौँ, हजुरलाई पनि त्यही देखाउनेछौँ है त। हेर्नु त ओ my ला ओ यस्तो छ ल हेर्न सक्नुहुन्छ हजुर आफै। तल खोला छ, रुखहरू यस्तो छ, यहाँ पुरा गाउँका घरहरू आइरहेको छ। हामी गाउँतिर पनि गएर के छ त हेर्नेछौँ। काङ्ग्राहरू पाइयो भने फेरि नङ्गो पारा त यो छिटो त आफै दिइहाल्छ कोही डर। काङ्ग्रो खाया पानी पिया गालो नेका मलामा गएँ भन्ने त कहानी छ। गफ दिएको फेरि है। हेर्नुहोस् तरकारी साथीहरू के के हुन्, भिन्डी हिन्डी के अब त्यो हामीलाई थाहा छैन। ओ my ए म चाहिँ अर्का ए ए ए चोरमा हालिने। हेर्नुहोस् यहाँ कुखुरा फार्म। सरी गाइस मैले के अलिकता अर्को शब्द बोलेँ त्यसको लागि। साथीहरू गाउँ पुग्यो बल्ल, यस्तो छ गाउँ। यो कुखुरा फार्म, यो सानो सानो घर, यस्तो फार्म, यो भनेको कुखुरा ब्रोइलरको होला। यस्तो घाँसहरू छ यहाँ, जहाँसुकै खोला। त्यो किस्ने कहाँ हो कि मूल्य त हामी त उँभो ठाटो गाउँ त क्या दोस्त यार। हेर्नु मैले यो बाटो त उँभो गरिदिनँ, यहाँ पुरै फार्ममा मात्र छ फार्महरू। यिनीहरू कस्तो मान्छे रहेछ यार, बाटो मैले थाहा छैन अघि थाहा छैन भन्नुपर्छ नि त। कहाँ म अब माथि जानु जाँदैछ फेरि, जहाँको त्यही फेरि फेरि उता त्यहाँ त जानुपर्छ फेरि यार। कस्तो ला थाक लाग्छ म त मर्छु अब त यार। दुःख पाए मङ्गलले आफ्नै ढङ्गले उताबाट गइदिए मजा जाने, यहाँसम्म आएर फेरि फिर्ताउनु पर्ने भयो। बाटो उँभो ठाडोको अघि जहाँ त्यही फेरि पुग्यो। अब फेरि यहाँबाट गएर कहाँ हुने हो थाहा छैन, यसलाई पनि थाहा छैन मलाई थाहा छैन। त्यसै हावा तालमा जहाँ पायो त्यही हिँड्ने, जहाँ पायो त्यहीँ। अब यसलाई पनि थाहा छैन मलाई पनि थाहा छैन। चल भनेको त यहाँ आएर बाटो पनि झन् ठाडो लाग्यो, अघि जहाँ त्यहीँनिर पुग्यो बाटो फेरि। त्यहाँबाट फेरि जहाँबाट त्यहाँबाट गएर अब अगाडि ऊ अघि नै बाटो गर्दै सर जानुपर्छ अब त। कस्तो दुःख भयो, पुरा लास गर्छ क्या बिहान त हिँडेको हिँडे हिँडेको हिँडेछु यार, भोक लाग्यो अहिले त मा। त्यही के हो के हो यार, पारा यस्तै छ यार। यहाँ मकै जम्मा भाँचेर खानुपर्छ मा, जेउनु हुन्छ बरु बाल फरेर यार। ल हेर्नु साथी, अघि यो बाटो लिएर माछामा पुऱ्याएर बितायो, यो बाटो जाउँ भन्दाखेरिमा यो बाटो ल्याएको छ है, हेरौँ है। अब यस्तो छ साथी मान्छे भनौँ न, हेर्नु यो यस्तो बाटो ल्यायो, दुःख दुःख बाटो यार, यस्तो नगर्नु साथी यार, ल तनाव हुन्छ त यार। भन्नु साथी अब अघि लिएर यस्तो यस्तो लैन अब कहाँ दिन्छ ले मा आएको पछि म फिर्ता आएँ, मलाई फिर्ता गऱ्यो भने मा तेरो म जाने हौँ साथीहरू। आज हामी कहाँ जाने हो त्यो मलाई थाहा छैन। अब अहिले हेर्ने यस्तो यस्तो बाटो ल्याएमा ओहो हिलो हिलो गिलो गिलो छ यार, ओह ओएमा चिप्ली होइन यस्तो छ माटो चिप्लो चिप्लो छ कि एटमा रोड खन्या, यहाँ रोड भन्दै के कुलो नालो खन्या जस्तो छ, फेरि तल खोला छ, फेरि पुल भए त ठिकै पारी जान सकिन्थ्यो होइन साथीहरू। होइन पछि बाटो यस्तो छ, अब कहाँ जानु कहाँ जानु यार, के भन्नु मैले त अब गल्ती गरेँ होइन नि त यो मान्छेले भनौँ न, माथि जाउँ भने साथी यो बाटो ल्याइदियो, जाम जहाँसम्म पुगिन्छ। ए हिँड्ने खुट्टा छ के छ साथी होइन, केले खाइरहेको छ साथी, जुका लाग्दो लाग्छ, जुका छ, जुका त यस्तो लाग्दो रहेछ नि थाहा छैन यार, अलिक फास्ट हिँड्नुपर्छ त्यसले, जुकाले खाइरहेको। यहाँ तल खोला यस्तो छ, यिनीहरू हेर्नु यहाँ के केहरू गर्छन् बबाल बबाल। अन्त अनि गएर अब कहाँ कहाँ पुगिन्छ हामी देखेर हेर्नेछौँ साथी। भिडियो अलि लामो होला त्यो हेरिदिनु होला है, है त हो हेर्नुहुन्छ साथीहरू, नहेरे को हेर्छ र साथीहरू, हेरिदिनु होला प्लिज, भिडियो अन्तिमसम्म हेरिदिनु होला। मेरा बुवाले भनिदिनु अन्तिमसम्म हेरिदिनु होला। तल खोलामा हामी अघि देखाएको यो साथी हेर्नुहोस्, यस्तो छ बबाल खोला। अझै जाऊँ, अझै कहाँ जाने कहाँ जाने बाटै थाहा छैन यो यार। अनि हाम्रो कृष्ण साथी हिँडिरहेको छ, अब कहाँ लिने हो के लिने हो त्यो मलाई केही पनि थाहा छैन, जहाँ लिन्छ त्यहीँ जाउँ, जे गर्छ त्यही गरौँ।